एकपटक एउटा किसान नदीको छेउमा बस्ने गर्थे। नदीको अर्कोपट्टि ठुला रुखहरू थिए जहाँ धेरै चराहरू बस्ने गर्थे। हरेक वर्ष किसानले आफ्नो खेतमा अन्न रोप्थ्यो, तर चराहरू आएर अन्न खान्थे, जसले गर्दा उसको उत्पादन कम हुन्थ्यो। किसानको यो समस्याले धेरै निराश भइरहेको थियो र चराहरूलाई रोक्ने निर्णय गर्यो किसानले। दर्शकवृन्द, एक दिन किसानले आफ्नो खेतमा जाल ओछ्यायो र त्यहाँ केही अन्न छर्यो। चराहरू अन्न खान आए, तर उनीहरू जालमा परे। किसानले जालमा परेका चराहरू सङ्कलन गर्यो र तिनीहरूलाई टाढा जङ्गलमा लगेर छोडिदियो। किसानले सोच्यो, अब उसले आफ्नो समस्या समाधान गरिसक्यो। तर जब फसलको मौसम आयो, किसानले केही नराम्रो कुरा देख्यो। उसको बालीमा किराहरूले आक्रमण गरे र यसले चराहरू हुँदाभन्दा धेरै ठुलो क्षति पुर्यायो। किसान हैरान र दुखी भयो। उसले के गर्ने भनेर थाहा पाएन। त्यसपछि उसले गाउँको एक वृद्ध र बुद्धिमान किसानकोमा गएर सल्लाह लियो। किसानको कथा सुनेर वृद्ध किसान मुस्कुराए र भने, तिमीले ठुलो गल्ती गर्यौ। तिमीले जसलाई भगायौ ती चराहरू केवल तिम्रो अन्न खान मात्र होइन, तिनीहरूले तिम्रो बालीलाई हानि गर्ने किराहरू पनि खाइरहेका थिए। चराहरू हटाएर तिमीले प्रकृतिको सन्तुलन बिगार्यौ। दर्शकवृन्द, किसानले आफ्नो गल्तीप्रति धेरै पछुतायो। चराहरूलाई जङ्गलबाट फर्काउन त ऊ सक्दैन थियो, तर उसले आफ्नो गल्ती सुधार्ने निर्णय गर्यो। उसले खेतको वरिपरि साना बाँसहरू बनायो ताकि चराहरू फर्केर आएर प्राकृतिक सन्तुलन पुनः स्थापित गरून्। त्यस दिनदेखि किसानले प्रकृतिको सन्तुलनको महत्त्व बुझ्यो र त्यसलाई सम्मान गर्ने बाचा गर्यो। यदि हामीले हाम्रो जीवनलाई ध्यान दिएर हेर्छौँ भने पत्ता लगाउन सक्छौँ कि जीवनका हरेक चिज आपसमा जोडिएका छन् र हाम्रा हरेक क्रियाहरूले प्रकृति र जीवनको ठुलो चक्रमा प्रभाव पार्छ। प्राय जब हामी समस्याको सामना गर्छौँ, हामी चाँडै र आवेगमा प्रतिक्रिया गर्छौँ र हाम्रा सङ्घर्षहरूका लागि अरूलाई दोष दिन थाल्छौँ। तर जसरी किसानले पत्ता लगायो कि चराहरूले उसको बालीलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्थे, त्यस्तै हामीले पनि बुझ्नुपर्छ कि हरेक चुनौतीहरूमा लुकेका पाठहरू र गहिरो उद्देश्य हुन्छ। दर्शकवृन्द, जब कठिनाइहरू आउँछन्, निराश र क्रोधले प्रतिक्रिया दिनुको सट्टा रोकिनुहोस्, विचार गर्नुहोस् र परिस्थितिलाई ठुलो दृष्टिकोणबाट हेर्नुहोस्। धेरै पटक सुरुमा समस्या जस्तो देखिने कुरा वास्तवमा एउटा ठुलो सन्तुलन वा प्रणालीको हिस्सा हुन सक्छ, जसलाई हामी पूर्ण रूपमा बुझ्न सक्दैनौँ। धैर्य र बुद्धिमत्ताका साथ कार्य गरेर हामी अझ राम्रो निर्णय गर्न सक्छौँ, जसले अर्थपूर्ण र दीर्घकालीन समाधानतर्फ लैजान्छ। त्यसैले जब तिमी आफ्नो जीवनमा कठिन समयको सामना गर्दछौ, सधैँ याद गर कि प्रकृतिमा बढ्नका लागि चुनौतीहरू आवश्यक छ र हाम्रो जीवनमा समस्या हाम्रो चरित्रलाई निर्णय गर्न र राम्रो भविष्यतर्फ मार्गदर्शन गर्नका लागि आवश्यक छ। जीवनका सङ्घर्षहरू तत्कालीन समयमा धेरै ठुलो लाग्न सक्छन्, तर प्राय तिनीहरूले महत्त्वपूर्ण पाठहरू र अवसरहरू बोकेका हुन्छन्, जसले हामीलाई अझ बलियो, बुद्धिमान र दृढ बनाउँछ। यी चुनौतीहरूलाई खुलेको मन र सकारात्मक भावनासँग स्वीकार गरेर हामी एक सन्तुलित, अर्थपूर्ण र प्रगतिपूर्ण जीवन सिर्जना गर्न सक्छौँ। दर्शकवृन्द, अवश्य पनि तपाईँले एउटा किसान र चराहरूको कथा सुन्नुभयो। यसबाट तपाईँले अवश्य पनि पाठ सिक्नुभयो। कुनै पनि समस्यालाई हामीले अचानक त्यसको प्रतिक्रिया दिनुभन्दा त्यसलाई एकचोटि हेर्ने, समस्यालाई बुझ्ने। प्रत्येक समस्यामा केही न केही चुनौती हुन्छ र त्यसले केही अर्थपूर्ण भावहरू बोकेर ल्याएको हुन्छ। चराले मात्र अन्न बाली खाएका थिएनन्, त्यो बाली नष्ट गर्ने किराहरू समेत खाएका थिए, जसले गर्दा प्राकृतिक सन्तुलन हुनका साथै त्यो किसानको फसल पनि फल्ने गर्थ्यो। तर जब चराहरू त्यहाँबाट भागे, तब किराहरूले सम्पूर्ण नष्ट गरिदिए अन्नबाली। त्यसैले हामीले धैर्यतापूर्वक आफ्नो समस्यालाई समाधान गर्न सिक्नुपर्दछ। दर्शकवृन्द, अवश्य पनि यो कथाबाट तपाईँले पाठ सिक्नुभयो होला।